नाजुक अवस्थामा सरकार पुगिसकेको छ। हिरासतमा राखेर पनि उहाँहरूलाई डर छ, किन हिरासतबाटै विद्रोह गर्ने हो कि भन्ने यिनीहरू शङ्कामा छ। अहिले एक अर्काले गाली गर्दै, एक अर्काले सरकार ढाल्नु खोजेका, एक अर्काले विरोध गर्दै गरेको त हामीले प्रत्यक्ष देख्नु पाएको छ नि। किन भन्दा राष्ट्रवादी र गणतन्त्रको लडाइँ हो यो नेताहरूसँग होइन, यो गणतन्त्रसँग, गनाएको तन्त्रसँग राष्ट्रवादीको लडाइँ हो।
तर विजयजी, तपाईँकै बोलीलाई सापट्टि लिँदा जतिजना थुनामा हुनुहुन्छ उहाँहरूले थुनाबाटै अथवा जेलबाटै एउटा विद्रोह सुरु गर्ने अवस्था रहन्छ र?
यस सम्भव छ। तपाईँ हामीले खुल्ला रूपले देखेको छु, कैयौँ जेलबाट त्यो सुरुङ खनेर बाहिर आएर विद्रोह गरेको त हामीले देखेका छौँ। जेलभित्रै मान्छे मारेको पनि देखेका छौँ हामीले, जेलभित्रै प्रहरीलाई कुटपिट गरेको पनि देखेका छौँ। यो अवस्थामा हामीले त्यो अवस्था नपुर्याउनुको लागि सबभन्दा पहिला यो नेपाली जनताको सरकार हो। यदि नेपाली जनताले भोट दिएर संसद भएका, मन्त्री भएका हो भने यो साथीहरूलाई यत्रो दिनसम्म हिरासतमा राख्न आवश्यकता छ? मैले त देखेन। किन भन्दाखेरि प्रमाणसहितको भ्रष्टाचारहरूलाई चाहिँ नाल्ने, प्रमाणसहितको तपाईँको घुसखानेहरूलाई चाहिँ नाल्ने, प्रमाणसहितको भुटानी शरणार्थी बनाउनेलाई चाहिँ नाल्ने, प्रमाणसहितको गोली चलाऊ भनेर आदेश दिएर मान्छे मार्नलाई चाहिँ जेल नाल्ने। सडकमा अहिलेको बहुदल व्यवस्थामा, गणतन्त्र व्यवस्थामा नेपाली जनताले नेतृत्ववर्गले गलत गर्यो भनेर नारा लाउँदाखेरि गोली हानेर मार्ने सबिन महर्जन पत्रकार, अहिले हाम्रो साथीहरू त्यही नाराको भरमा त कमसेकम हिरासतमा छन्। उहाँहरूलाई 24 दिनभन्दा बढी थुन्ने कानुन कहाँ छ? उहाँहरूकै संविधानमा पनि छैन। किन उहाँहरूलाई त छुट्टो मोटा लाउँदैछ कि उहाँहरूसँग प्रमाण छ? तिनकुनीको घटनामा त अनेक नेतृत्ववर्गको त प्रमाणसहित छ त। तर के भयो भने न्यायपालिका, तपाईँको प्रशासन, सेना, सबै कार्यपालिका, न्यायपालिका सबै उहाँहरूको हातमा छ। त्यो भित्र पनि द्वन्द्व हुन थालेको छ। कार्यपालिकामा, न्यायपालिकामा अब द्वन्द्व हुन थालेका छन्।
भनेपछि न्यायालयमै अहिले द्वन्द्व।
त्यो एक नम्बरको त्यो नियुक्ति तपाईँको के हो भन्दाखेरि अहिले भर्खरै पनि एउटा प्रशासनको प्रमुखलाई सर्व गर्नको लागि कतिचोटि बैठक बस्छ र कुन चाहिँको पठाउने भन्ने उहाँहरूको संसद भवनभित्र या सिंहदरबारभित्र या बालुवाटारमा चर्काचर्की पर्छ, चर्काचर्की पर्छ। किन भन्दा नेपाली जनताको नेता होइन यिनीहरू, भने विदेशीको दासी हो, यिनीहरू विदेशीको एजेन्ट हो। त्यो भएर उहाँहरूले नेपालको लागि केही गर्छु भन्ने सोचबाट आएको होइन। उहाँहरूले देख्नु भएको छ एकजना ज्ञानेन्द्र शाही मात्रै, ज्ञानेन्द्र शाही हाम्रो सिपाही सरकार एकजना मात्रै दुश्मन देख्नु भएको छ।
तर तपाईँले
उहाँहरूको पक्षमा हजारौँ हजार दुश्मन हुँदा पनि उहाँहरू छोड्न तयार किन भएन भन्दाखेरि लिएको हात, खाएको मुख, हिँडिरा खुट्टा। नेवारी भाषामा के भन्छ, जुया चुङ्गो टुटी, कया ढुङ्गो ला, ने ढुङ्गो मुटु। जुई ढुङ्गो टुटी, कया चुङ्गो ला, ने ढुङ्गो मुटु। जुई ढुङ्गो भनेको हिँडिरहने बानी भएको खुट्टा, टिपेर लाने बानी हात, अनि खाइराख्ने बानी भएका नेताहरूले तिनटै चिज त्याग्नको लागि धेरै समस्या भएको छ।
होइन, जुन हिसाबले विजयजी तपाईँले यत्रो आरोप लगाइरहँदा यी शीर्षस्थ नेताहरू भारतबाटै परिचालित हुन् अथवा विदेशीबाटै परिचालित हुन् भनिरहँदाखेरि सुशासन समृद्धिका नाराहरू जुन हिसाबमा नेपाली जनतालाई सुशासन दिन्छौँ, समृद्ध दिन्छौँ, विकास गर्छौँ भनिरहँदाखेरि त तपाईँहरूले त यो गलत आरोप लगाउँदै हुनुहुन्छ होइन र?
हजुर, कसरी स्वशासन के को लागि दियो? आफ्नो परिवारभन्दा कसैलाई दिएको देख्नु भएको छ? आफ्नो आसेपासेभन्दा कसैलाई दिएको देख्नु भएको छ तपाईँले? आफन्त बाटभन्दा केही भएको छ? तपाईँ हामीले खुद देखिरहेका छौँ। भारतको हो होइन भन्ने त आज पाकिस्तान र इन्डियाको लडाइँमा गोर्खा सेनाले, वीर गोर्खाली सेनाले चाहिँ हामी आन्दोलनमा जान्न, विद्रोह गर्दैन भन्दाखेरि केपी ओलीले के बोल्नुभयो? इन्डियालाई हाम्रो पूर्ण समर्थन छ भनेर बोल्नुको शब्द के हो? शब्द के हो? वीर गोर्खाली उसको दासी हो, उसले पालेका हुन्। ल वीर गोर्खाली सेनाहरूले त्यहाँको जागिर चोरेर आए, नेपाली जनतालाई के रोजगार दिनु सकेको छ? आज नेपाली जनता बाध्य भएर इन्डियामा गएर अनेक बहानामा अनेक काम गरेर आफ्नो परिवार पालेर बसेका गाउँको मान्छेहरू रुवाबासी भएर हिँडेको हेर्नुहोस् त।
होइन विजयजी, एउटा छिमेकीको हिसाबले अथवा भाइचेराको नाताले सहयोग गर्ने, एउटा छिमेकी राष्ट्रलाई सहयोग गर्नु त महानता हो नि, होइन र?
सुन्नुहोस् न, होइन, सहयोग गर्ने दुई थरीको हुन्छ।
एउटा व्यक्तिगत स्वार्थको सहयोग हुन्छ। त्यस भए उसको हिम्मत भइदियो भए अमेरिका र अरू देशले जसरी युद्ध रोक्न खोजे नि, नेपाल सरकारले किन बोल्न सकेन? हामी पनि दुई पक्षका हुन्, लडाइँ लड्नुहुन्न, नेपाल पनि सिद्धिन्छ, अरू देश पनि सिद्धिन्छ, हामीले जोगाउनु पर्छ भन्ने कि हामीले इन्डियालाई समर्थन जनाउँछ भन्ने शब्द हेर्नुहोस्। अरू देशले समर्थन जनाए, चाइनाले के भन्ने बर, नेपाल र भुटानलाई कसैले हस्तक्षेप गर्छु भने हामी तयार छौँ भने नि नेपालले किन भन्नु सकेन? हाम्रो नेपालको ड्रोन उडाएको हेर्नुहोस् त, धुलो र प्लास्टिक मात्रै हेर्नु त, देख्नुभयो नि तपाईँले ड्रोन उडाएको रे यति हो होइन, त्यो हास्यकै बनाएको होइन, रियली घटना।
होइन, एक हिसाबमा त्यो हास्यात्मक बनाउने राजावादी शक्तिहरू नै होइन नि।
हामीसँग ड्रोन छ, हामीसँग कुनै देशले आक्रमण गर्यो भने हामीसँग बाँकी के छ? सेम्बुमा जाऊँ त एउटा मिसिन गन भएको पनि खियाले खाएर बसेको छ, बाहिरै छ। भन्दा सुरक्षा कहाँ छ हाम्रो नेपाली जनताको? हामी नेपाली जनता नेपाल प्रहरीसँगै सुरक्षा छैन। किन आज हिरासतमा गएको देखिन् दुर्गा प्रसाई, मनोज सापकोटा, पशुपति खड्का, रविन्द्र मिश्र, तपाईँको अनेक भाइहरू हो, किन बस्नु पर्यो कि? उहाँहरू राक्षस हो, उहाँहरू विदेशी हुन्, उहाँहरूले हतियार उठाएको, उहाँहरूले बन्दुक चलाएको, उहाँहरूले मिसिन गन चलाएको, उहाँहरूले प्रहरीको टाउको फुटाएको छ। मलाई त देखेन मैले मिडियामा। तर बोलेकै भरमा, नारा लगाएकै भरमा लान्छन् भने आज नेपाल सरकारको अनुहार कहाँ छ? त्यही भएर मैले नभएको सरकार, गनाएको तन्त्र र विदेशीको एजेन्ट किन भन्न सकिन्छ भने आजसम्म पनि म नर्मली उदाहरण दिन्छु, नेपाली जनताले विद्युत कम्प्रेसरमा युनिटको 13 रुपियाँ तिर्नुपर्छ हो, इन्डियाले 1 रुपियाँ 50 पैसामा किनेर लान्छ भन्दा हामी दासी हो कि होइन? हामी दासी हो कि होइन? आज विदेश पठाउनुको लागि हाम्रो आमा बा, हाम्रै दाजुभाइ दिदीबहिनीहरू अमेरिका पठाउनुको लागि 50 लाख रुपियाँ हामीले कसरी घर खेत राखेर पठाउँछौँ? तर त्यो छोराछोरी त्यहाँ अमेरिकामा सेफ लाइन भएको हुँदैन, यहाँ आमा बाउको घर लिलाम भइसकेको हुन्छ। नेपाल सरकारले पाइ पाइमा उठाएको कर रिमिटेन्सको पैसा के गर्यो भन्दाखेरि त्यो पैसा जति उठाएर फेरि त्यही अर्को देशमा लगेर आफ्नो व्यक्तिगत कोषमा हाल्यो भन्दा यहाँ उद्योग खै, कृषिहरू खै, कल कारखाना खै, एउटा स्वास्थ्यमा पनि पावर लाउने अवस्था भएको छ। किन? यो 5 जनाको कारणले। एकजना अब भनिहालौँ, ब्रह्माण्डवाद भन्ने हुन्छ बाहुनमा पनि, ब्रह्माण्डवाद त्यो सानतिनो बाहुनहरूलाई चाहिँ पुरै थिचेर मै हो राजा भन्ने हुँदो रहेछ। यिनले के गर्दो रहेछ भने हरेक चिज आफूले चाहिँ जे गरे पनि हुने, सामान्य गरिब वर्गले केही पनि गर्नु नहुने भन्ने नियत भएका 2007 सालदेखि सङ्घर्षमा हुमेर मान्छे मार्ने र मान्छेलाई जुटाउने अनि त्यहाँबाट फाइदा लुट्ने यो गनाका तन्त्रका सरकारले आज देशमा यो देशै नरहने अवस्थामा पुर्याइसक्यो। यही स्थिति हो भने 3 देखि 5 वर्षभित्र मान्छेले मान्छेको मासु खाने दिन आउँदैछ। किन थाहा छ तपाईँलाई? यहाँ नेपाल यही व्यवस्थामा तपाईँ ढुक्क हुनुहोस्।
यही सुन्दर गणतन्त्रको व्यवस्थामा
किन भन्दाखेरि आजसम्म दुर्गा प्रसाईले जे जे बोल्नु भएको छ त्यो कुरा पुरा भएको छ कि छैन? देशमा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। आखिर सत्य बोल्ने मान्छेलाई त लग्यो नि, अनेक बानामा राख्यो त। यो नेपाल सरकारको कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने हो भने दुर्गा प्रसाईको भन्दा पनि बढी होला, तर यिनलाई चाहिँ कारवाही नहुने। दुर्गा प्रसाईको त एउटा हस्पिटल छ, व्यवसाय छ। अहिलेको नेताहरूको काम के छ? मात्र राजनीतिक होइन। यिनीहरूलाई पैसा कहाँबाट आयो? कहाँबाट आयो? तपाईँ हामी महिनाको 1 लाख रुपियाँ कमाएर भाडा तिर्नु र खानुलाई मात्रै ठिक हुने, यिनीहरू महिनाको 78,000 रुपियाँ खाएर काठमाडौँमा 4-5 वटा घर र अनेक ठाउँमा विदेशमा पैसा राख्नुको लागि कहाँबाट आयो? विदेशी दलाल होइन, विदेशी एजेन्ट होइन। विदेशले नेपालको लागि विकास गर भनेर पठाएको पैसामा पनि घोटालो गरेर त्यही पैसा विदेशमा राखेको हामीले छर्लङ्ग देख्यौँ त। अमेरिकाले त खुल्ला रूपले भन्यो त। तर लाज शरम नभएकोलाई जे गर्दा पनि हुँदैन। लाज शरम नभएकोलाई गर्नुपर्छ के भन्दाखेरि लाज शरम नभएकोलाई सबै जनता एकजुट भएर जनताको माझमा माफी मगाएर एउटा खोरमा राखेर राख्ने, खाने पनि त्यही, मुत्ने पनि त्यही, हग्ने पनि त्यही बनाने, यिनीहरू सुध्रिएला होइन भने यिनीहरू सुध्रिने अवस्था छैन।
अब विजयजी जुन हिसाबले विजयजी, जुन हिसाबले मैले तपाईँलाई प्रश्न तेर्साएको थिएँ, अब 15 गतेको जुन संयुक्त जनआन्दोलन समितिले एक हिसाबले अब आन्दोलन गर्छौँ अथवा सडकमै जान्छौँ, राजा नफर्केसम्म सडकमै रहन्छौँ भनिरहँदा नेवार समुदायको भूमिका के भन्ने प्रश्न तपाईँले प्रश्नाउनु भएन।
होइन, यो त आउँदैछ। तपाईँले उठाएका कुराहरूको म विषयवस्तु दिँदैछु, अलि लामो दिएँ होला। नेवार समुदायको भूमिका भने मैले बारम्बार भनेका छौँ, यो जुन 15 गते गर्न खोजेका साथीहरू र संयुक्त सङ्घर्ष समितिले जबसम्म कोर्ट एरियामा आन्दोलन हुँदैन तबसम्म व्यवस्था परिवर्तन हुँदैन। कोर्ट एरिया भनेको बसन्तपुर एरिया, मङ्गलबजार एरिया, पाँचतले मन्दिर भक्तपुरको न्याटा पौ भन्छ त्यहाँ, न्याटा पौ होइन। त्यो यो आन्दोलन भनेको अहिले कोर्ट एरियाभन्दा बाहिर छ। यो सकेसम्म सरकारलाई सल्लाह र सुझावमा हिंसा बिनको गरौँ भन्ने साथीहरूले आन्दोलन घोषणा गर्नुभएको छ। तर यही अवस्था चर्किँदै गयो भने उपत्यकाभित्रको कोर्ट एरियामा भएको दिनबाट धेरै दिन होइन, म 62-63 को मनन गर्न चाहन्छु। 62-63 सालमा 16 दिनसम्म 75 जिल्लाको मान्छेले आन्दोलन गरे, सक्सेस भएन। जब त्यो कोर्ट एरियाभित्र छिरियो, छिरिसकेपछि 3 दिनमा हाम्रो श्री 5 सरकार ज्ञानेन्द्रले अब यहाँको स्थानीय रैथाने र इमान्दारपूर्वक धर्म संस्कृति संस्कार सम्पदा जोगाउने मान्छेहरू उठिसक्यो, यो नहोला भनेर जनताको नासो जनता भनेर यो समुदायलाई दिएको हो नि, यहाँ त ब्राह्मणवादलाई दिएको त होइन। तर त्यतिखेर यो कोर्ट एरियाका नेवार समुदायले के चाहने, हामीले संरक्षण गर्ने हो, सल्लाह दिने हो, नेतृत्व अरू होस् भनेर छोडिदिएको। यस्तो मान्छे पऱ्यो कि सायद उहाँले मान्छेको मासु पनि त्यो कुखुराको सम्झेर खान्छ कि जस्तो लाग्छ मलाई। मान्छेको मासु लाँदा पनि
भनेपछि जुन हिसाबले तपाईँले कोट एरियाबाट सुरु नभएसम्म परिवर्तन हुँदैन भन्दा अब के लाग्छ विजयजी, 15 गतेको आन्दोलन स्वरूपले अब कोट एरियासम्म त्यो आन्दोलनको विद्रोह पुर्याउन सक्ला?
सम्भव छैन। यो सकिन्छ, त्यो इजी तरिकाले सकिन्छ। त्यो कोर्ट एरिया छिर्नको लागि यो कोर्ट एरियाभित्रका केही व्यक्तिहरू आजसम्म तपाईँले हिरासतमा उपत्यकाको मान्छेलाई समातेको थाहा छ? रेकर्ड छ? नेवार समुदाय त कोही पनि समातेको छैन। यहाँबाट पनि बुझ्नुहोस् कि
नेवार समुदायले ज्यान चाहिँ गुमाए तर समात्न चाहिँ समातेन, होइन?
ज्यान कसरी गुमायो। अझै पनि नेवार समुदायले हिंसाविहीनको राजनीतिक भनिरहेका छन्। त्यही बेला पनि यदि नेवार समुदायले हिंसा गर्नुभए गाह्रो थियो। तपाईँले 10 वर्षको जनयुद्धको इतिहास पल्टाउनुहोस्। नेवार समुदाय भने यस्तो हो कि जबसम्म घरमा घटना ठुलो हुँदैन, ठुलो चोट नपरिकन उहाँहरू यो चोट भनेको एउटा सबिन महर्जनलाई कसरी पर्यो भन्दाखेरि जुन आन्दोलन बिन प्रदर्शन नहुँदा थाहा नपाई कसैले लिएर आएको मान्छेलाई मारिदियो। पत्रिका
विजयजी, यसमा तपाईँले यो भनिरहँदा यो प्रश्न तेर्सिन्छ जुन कि आफ्नो भाइ छोरा मर्दा पनि घरमा समस्या नपर्ने कस्तो नेवार समुदाय रहेछन् त?
होइन होइन, तपाईँले यो भाषालाई चेन्ज नगरिदिनु होला। भाषा सुन्नु होइन, यहाँ सुन्नुहोस्, म भाषा बुझाइदिन्छु, यो प्रश्न बुझाइदिन्छु म।
होइन, त्यो प्रश्न उठ्न सक्छ भन्ने मेरो प्रश्न भन्दा पनि
सबिन महर्जन भन्ने एउटा गरिब परिवारको छोरो आफैले कमाएर 13जना परिवार पाल्थे होइन। उहाँको सन्दर्भमा उठिसकेका थिए, तयारी भएकै हो। केही बुद्धिजीवी बा आमाले के भन्यो भनेदेखि अहिले सबिन महर्जनलाई मार्यो, यही राष्ट्रघातीहरूले मार्न दियो। अब तपाईँ हामीले मार्ने को भन्दाखेरि सर्वसाधारण गरिबको छोराछोरी प्रहरी मार्ने हो भन्ने डिबेटमा गयो कि नेता त मर्दैन। अबको आन्दोलन भने नेतासँग हुन्छ कि प्रहरीसँग होइन। प्रहरी साथीहरूले पनि बुझ्नु पर्यो कि आदेशमा होइन कि आक्रोशमा होइन, आवेशमा होइन, तथ्य सत्य बुझेर चाहिँ हाल्नु पर्यो कि अबको आन्दोलनमा प्रहरीले त्यसरी दमन गर्नु खोज्दैन। किन? उहाँहरू पनि सक्षम भएको छ। हामीले देख्यौँ 40,000 नेपाल प्रहरीले तिनकुनेको घटनाले राजीनामा दियो त।
त्यो त महान हो नि, तर उहाँहरूको स्वीकृति भएन। अहिले नेपाल प्रहरीमा जागिर खुल्यो त एकजनाले फर्म भर्यो, त्यही पनि नैतिकता भएन भन्ने कुरा भयो। नेवार समुदाय मर्यो, मर्यो होइन मारेको, तर यही रगतमा अझै पनि शान्तिपूर्ण खेलौँ भन्ने साथीहरूको भनाइमा सबै नेवार समुदायहरू अब शान्तिपूर्ण जाने, हुँदै भएन भने कसैले दमन गर्छ भने दमनको प्रतिकार गर्ने भन्ने तयारीमा पनि छ। अब
भनेपछि जुन हिसाबले 15 गते संयुक्त जनआन्दोलनले घोषणा गरेको सभा कोट एरियासम्म पुग्छ त्यसो भए।
यो बिस्तारै आगो बल्दै जान्छ। तपाईँको वनमा आगो लाग्दा जङ्गल त एकैचोटि जल्ने त होइन हो, जङ्गलमा डढेलो लाग्दा सानो आगोले कहाँसम्म पुऱ्याउँछ। यो आगो बल्दैछ, बल्दै गएका छन्। यो आगो अब सिंहदरबार र बालुवाटारमा बलिन्छ। त्यो दुई ठाउँ जलिसकेपछि नेताहरू भाग्ने ठाउँ छैन। डडेलधुरा सेरे जान सक्दैन, केपी ओली झापा जान सक्दैन, प्रचण्ड उहाँ जान सक्दैन, चितवन, बाबुराम गोर्खा जान सक्दैन, माकुनीको घर चाहिँ कहाँ थाहा भएन मलाई, होइन, माकुनी पनि जानु। यही पाँचजना होइन अहिले नेताहरू, कोही छ पालो पालो खाने। अरू साथीहरूको बिचमा के भने हिजो राजा रहँदाखेरि राजाकै पालोमा तपाईँको त्यही भित्र बस्ने साथीहरूको पनि डिबेट भयो कि त्यो कारणले अलिकति आगो नबलेको। अस्तिको एउटा कार्यक्रमले अब रोडमा जस्तोसुकै अवस्थामा पनि हामी सँगै हात मिलाएर लड्छौँ भनेर त भन्नुभयो नि। यो फेरि उहाँहरूले छोड्नु भयो भने सबभन्दा पहिला उहाँहरूलाई कारवाही गर्नुपर्छ। सबभन्दा पहिला सङ्घर्ष समितिले। अर्को कुरा के भन्दाखेरि सङ्घर्ष समितिलाई मेरो सुझाव, यदि कोही पनि आन्दोलनमा आएर दुर्घटना भयो या ऊ भयो भने उहाँको परिवारको जिम्मेवारी सङ्घर्ष समितिले लिनुपर्छ। सकिँदैन भने छोडिदिनु, यो हामीले लिन्छौँ, हामी लिन्छौँ,
यदि अब राज संस्था पुनर्स्थापना गर्ने मुद्दा जुन हिसाबले उठेको छ, यदि संयुक्त जनआन्दोलन अथवा अन्य विभिन्न संस्थाबाट हुन सक्दैन भने नेवार समुदाय डटेर अगाडि बढ्न तयार छ।
तयार छ हामी एकदम। नेवार समुदाय मात्र होइन, उपत्यकाभित्र भएका गाउँमा बाध्य भएर विभिन्न दलको कारणले गाउँ बस्न नसकेर उपत्यकामा बसेका सम्पूर्ण नेपाली जनताहरू एकजुट भएको छ। नेवार समुदाय मात्र होइन, या जातीयतामा नजाउँ। अहिले कतै कतै मैले सुनेको छु जातीय द्वन्द्व चाहिँ विजय खड्गीले गर्न लायो भन्ने कुरा पनि आयो। नेवार समुदाय मात्र होइन, अब यहाँ नेपाली जनता हुनु पर्यो पहिला, सबभन्दा पहिला नेपाल रहनु पर्यो, नेपाली रहनु पर्यो, त्यसपछि जातीयताको कुरा गरौँ, त्यसपछि पदको कुरा गरौँ, पहिला व्यवस्था फालौँ, त्यसपछि फलाना फलाना भन्ने कुरा ल्याउँ। देशै नरहने अवस्थामा त्यो नेवार, त्यो बाहुन, त्यो क्षेत्रीय होइन, जो राष्ट्रवादी छन् एक ठाउँमा बस्नु पर्यो। राष्ट्रवादी एकजुट हौँ। व्यवस्था परिवर्तन भइसकेपछि हामीले भन्दै गरेका छौँ होइन, कार्यकारी प्रधानमन्त्री भनेका छौँ, जनमत सङ्घको अध्यक्ष भनेका छौँ। यो भइसकेपछि कसले कहाँनिर घुस खाने, विदेशीको एजेन्टमा कसरी चल्ने? हिजो राजाको पालोमा यो थियो, एउटा पुलिस आउँदाखेरि नेपाली जनता कति अनुशासनमा थिए, आज छ न नेपाल प्रहरीसँग अनुशासन छ न नेपाली जनतासँग छ। भन्दा किन भन्दा कमान्डरै खत्तम छ त। जब घरमा आमा बाउ जरिया भइसकेपछि छोराले जाँड खाँदैन भनेर हुन्छ। घरमा आमा बाउ नै खत्तम भइसकेपछि छोराछोरी केही व्यक्ति सक्षम हुनसक्छ, तर उसलाई के जोड्छ भन्दाखेरि तेरो बाउ जरिया, तेरो आमा जरिया, तेरो बाउ ठग, तेरो आमा ठग भन्छ हो। यो अवस्थामा यिनीहरूले पुऱ्याइसकेका छन्। त्यो अवस्था चेन्ज गर्नुको लागि सम्पूर्ण नेपाली जनताले हिजो सञ्चार माध्यममा बोल्ने डराउने साथीहरू, सञ्चार माध्यमदेखि भाग्ने साथीहरू आज खुल्ला रूपले आए। किन? हिजो बार भाइ मात्रै थिए, सञ्चार माध्यममा केही जाँदैन थियो। आज त कमसेकम गणतन्त्र र राष्ट्रवादीको आन्दोलनमा हेरौँ, प्रदर्शनमा हेरौँ, अथवा कार्यक्रममा हेरौँ, अथवा राजा ज्ञानेन्द्र सरकार जहाँ गयो त्यहाँ भिड हेरौँ भन्दा किन चेन्ज भयो? आफ्नै कार्यकर्ता आफूले कमान्ड गर्न सकेन। किन? खानेले राम्रै खाए, भएकै हुने चाहिँ भएकै पाएको भएकै भयो।
हो।
म यहाँनिर कहाँ जोडेँ भन्दाखेरि 10 वर्ष जनयुद्धमा साँच्चैकै सेना भएर लडेका, बलिदान दिएका र बेपत्ता भएका परिवारले सुख पाएको छ। तर आसेपासेले त पाए नि। 2036 सालमा एमाले आन्दोलन गर्दाको नेताहरू हेर्नु, त्यो स्थापना गर्ने नेताहरू हेर्नु भन्दाखेरि यो अवस्थामा यो नेपाली जनताले चाहेको राज संस्था सहितको हिन्दू राष्ट्र होइन, तर तपाईँको के भन्दाखेरि जनमत सङ्ग्रह र कार्यकारी प्रधानमन्त्री
तर जुन हिसाबले विजयजी तपाईँहरू लगायतका राष्ट्रवादी शक्तिहरू जसरी अब 200 जना अथवा 150 जनाको रेसियोमा कारवाहीको दायरामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, उहाँहरूमा छानबिनको उत हुँदैछ, छानबिनको दायरा चलिरहेछ, तर पनि उहाँहरूको लागि निष्पक्ष बृहत आन्दोलन गर्न नसक्ने तर राजै मात्र फर्काउनका लागि भन्ने पनि प्रश्न उठेको छ क्या।
होइन। त्यो प्रश्न उठाउनेहरूलाई धन्यवाद दिनुपर्छ। त्यो झोलेहरूले उठाउने कुरा भयो। राष्ट्रवादीले उठाएको कुनै पनि मिडियामा देख्नुभएको छ? देख्नुभएको छ? झोलेहरूले त उठाउँछ त, झोलेहरूले भ्रम फैलाउन त खोज्छ त, भ्रम त फैलाउनु पर्यो।
होइन, त्यो देखिएको पनि छ नि त, एउटा आफ्नै साथीहरूलाई।
सुन्नुहोस्, होइन सुन्नुहोस्, तपाईँको 150को ठाउँमा अझै 1000 जना लिएर जाओस् भन्ने मेरो चाहना हो। 5000 लिएर जाऊ कि राष्ट्रवादी जतिलाई हिरासतमा राखोस्, हिम्मत छ भने। छैन भने सामान्य गरिबको परिवारलाई, बोल्नु नसक्नेको परिवारलाई, सामान्य मजदुर गर्नेको छोराछोरी लगेर हाल्ने होइन के। सकिन्छ भने नेताको छोराछोरी हाल्न पहिला हो, सकिन्छ भने लिङ्गदेललाई हाल न, सकिन्छ भने जोगमानलाई हाल्नु न, सकिन्छ भने कमल थापालाई हाल्नु न, सकिन्छ भने केशरबहादुरलाई हाल्नु त। यो त नाटक हो कि। नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नि, नाङ्लो ठटाउँदैछ नि। हात्ती निस्किसकेपछि 100-150 जना मान्छेले भ्याउँछ? सम्भव छैन नि ऊ बौलाएर हिँडेपछि। हात्तीहरू निस्किँदैछ, नेपाली जनता हात्ती भएर निस्किँदैछ, बाघ भएर निस्किँदैछ। अहिले यिनीहरू बाघको रूपमा छ,
भनेपछि हात्तीको रूपमा नेपाली जनता काठमाडौँ छिर्दैछन् होइन त?
बक्कैटा छिर्दैछ। तपाईँ टुक्काउनुहोस्, छिरिरहेछ, छिर्दैछ होइन। तपाईँको विदेशबाट लाखौँ नेपाली जनताहरू व्यवस्था परिवर्तनको लागि आउँदैछ। नेपाली जनता बिदा लिएर कतिपयले बिदा मिलाउँदैछ, भएन अब हामीले पठाएको रिमिटेन्सले हाम्रै नेपाली जनताले केही पाएन, 5 जना यो बाँदरहरूले खायो भन्ने आरोप त हरेक मिडियामा आइरहेछ। त्यही भएर तपाईँहरू ढुक्काउनुहोस्, यो सञ्चार माध्यमबाटै तपाईँले व्यवस्था परिवर्तन भएको देखिन्छ। हाम्रो साथीहरू धेरैभन्दा धेरै राख्यो भने अर्को एक दुई हप्ता त्यसपछि छानबिन गर्ने ठाउँ हुँदैन। अब यिनीहरूलाई के भनिरह भने मैले अनुसन्धान गरे हिसाबमा व्यक्तिगतमा यिनको दलमा छिर्यो भने आधी घन्टामा छोड्छ, मेरो दलको सदस्य ल्याऊ म छोडिदिन्छु भनिरह होला सायद। तर हाम्रो हिरासतमा पर्ने साथीहरू देशको लागि जुनसुकै अवस्थामा पनि बलिदान दिनु पनि तयार छ, लिनु पनि तयार छ भनेर बसेका हुन्। त्यही भएर उहाँहरूलाई छुट्न गाह्रो भइरहेका छन्। अब मुद्दा लाउनै सिद्धिसके त कुन मुद्दा लाउने अब? के लास्टमा आएर बलात्कार मुद्दा लाउने नि? के मुद्दा बाँकी अब? कुन चाहिँ मुद्दा लाउने अब? कुन मुद्दा लाउने? मुद्दा लाउनु बाँकी छ? एउटा नारा लगाएको मान्छेलाई मुद्दा लाउनु बाँकी छ भने भन्नु। तपाईँको हिजो मान्छे मारेको केसमा जेल परेका साथी छुट्छन्, भ्रष्टाचारमा नम्बर 1 यति घुस खाएको भने प्रमाण भएको मान्छे छुट्छन्, गएर छुट्छन् भने हाम्रो साथीहरूलाई सकेसम्म तर्सौँ, नसके छोडिदिउँ भन्नेमा छ। तपाईँ हामीले सुने अनुसारले हिरासतमा साथीहरूलाई समस्या त भएको छैन, साथी प्रहरीले साथ दिइरहेछ, दिएको छ त, किन? हाम्रो बाध्यता भन्छ। अब प्रहरीले तपाईँको विभिन्न ठाउँमा पब्लिकसँग झगडा गर्न थाले, किन भन्दाखेरि यिनीहरूलाई कारवाही गरोस्, जागिरबाट छुट्टौँ, युद्ध लडौँ भन्नेमा छ। यो कुरा पनि ढुक्काउनु।
अबको 15 गते पछिको विद्रोह कस्तो हुन सक्छ?
यो हजुरको भइसकेपछि भन्नु र अगाडि बढ्नुमा फरक हुन्छ। यो विद्रोहको स्वरूप मैले अघि नै भनिसकेँ। जङ्गलमा दरेलो लाग्दैछ, सुरु भइसकेको छ। यो आगो कहाँसम्म जान्छ थाहा छैन। उहाँहरूको दमकलले पनि भ्याउँदैन,
त्यो त जुन हिसाबमा जगमानजीले 15 गते नै राजाको गद्दी आरोहण हुन्छ भनेर जुन हिसाबले भनिरहँदा र अहिले फेरि 15 गतेबाट आन्दोलनको घोषणा गरिरहँदाखेरि चाहिँ अलिकति नेपाली जनतामा नैराश्यता चाहिँ छाएको हो कि यिनीहरूको पनि बोलीको टुङ्गो रहेनछ भन्ने जस्ता अभिव्यक्ति आएको कारणले गर्दा।
होइन, यो व्यक्तिमा बोल्दाखेरि फरक भाषा हुनसक्छ, त्यो भाषा हामीले बुझ्नुपर्छ। राजा ल्याउनको बिना आन्दोलनबाट राजा आउँदैन।
हो।
मैले अघि पनि भने, अहिले पनि भन्छु, विदेशीले चाह्यो भने 24 घन्टामा आउँछ, यही दलले चाह्यो भने 24 घन्टामा आउँछ। श्री 5 सरकार ज्ञानेन्द्रले जनताको नासु जनतालाई दिएको, जनताले दियो भने लिने, विदेशीको पनि नलिने, दलको पनि नलिने भनेर उहाँ हात समाटेर बस्नुभएको छ, हात जोडेर। उहाँ राजै हुने भने आजको आजै हुने सम्भावना छ। यो 5 दलले मानिदिन्छ, किन थाहा छ? उहाँहरूलाई नै प्रधानमन्त्री बनाउनु पर्यो। अनि विदेशीको गर्दाखेरि अहिलेको सम्झौता त खारिज गर्न पाएन। हाम्रो सरकारले यो दलले गरेको सम्झौतासहित खारिज गर्ने टार्गेटमा बस्नुभएको छ। राजालाई राजाकै स्थान दिइरहेछ, कि दुःख छ र उहाँलाई? के समस्या भएछ र? उहाँ आनन्दले डुल्नु पाएको छ। भोलि राजा भइसकेपछि 2.75 करोड जनताको जिम्मा लिनु पऱ्यो नि, परेन। कार्यकारी भए पनि या स्थापना भए पनि उहाँको जिम्मा त छ नि।
हो।
अहिलेको राष्ट्रपति जस्तो त हुनु भएन। अहिले राजा यो दुई ठाउँबाट दियो भने अहिलेको राष्ट्रपति जस्तै हुन्छ। उठ भने उठ्ने, बस भने बस्ने, सुत भने सुत्ने, खा भने खाने, मुठ भने मुट्ने। त्योभन्दा के छ राष्ट्रपतिको? कार्यकारी रे। के को कार्यकारी भन्दा त्यही भएर हामीले कार्यकारी प्रधानमन्त्री चाहियो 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 भने अबको 15 गतेले अझ दुई चारवटा सलाई राम्रो कोर्छ होला, शान्तिपूर्ण। त्यसपछि पक्कै पनि यिनीहरूले दमन गर्नु खोज्छ, त्यसको प्रतिकार हुन्छ आनन्दले, मजाले।
पत्रिकामा उत्रिन्छ नेपाली जनता त्यसो भए।
तपाईँ आफै उत्रिनुहुन्छ। तपाईँलाई कति पोलिरहेछ, अरू जनतालाई कति पोलेका छन्। विद्यार्थीहरू हेर्नुहोस्, तिनकुनीको घटनामा कति विद्यार्थी आए, उहाँहरू त आन्दोलनमा आएको त होइन, प्रदर्शनमा बाटोमा हिँड्दा हिँड्दै यो राज्यले हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार बिना बनाइयो, हामी बाध्य विदेश जान बाध्य भयो, अब यिनलाई सिद्ध्याउनु पर्छ भनेर आएको। अहिलेको जति राष्ट्रवादी भएका छन् मुनि पाइतालादेखि गिदीसम्म राष्ट्रवादी बनेको छ। त्यो बिचमा विगतका दलहरू साँच्चै राष्ट्रवादी भयो कि भएन भनेर जनताले प्रतीक्षामा बसिरहेको छ। 15 गतेबाट यिनीहरू साँच्चै राष्ट्रवादी हो होइन भन्ने कुरा पनि थाहा हुन्छ। त्यहाँबाट एउटा रूप चाहिँ एकदम इजी ढङ्गले सायद लिइन्छ।
आशा लाग्छ तपाईँलाई 15 गतेदेखि कन्टिन्युटी हुन्छ भन्ने?
म एक कन्टिन्यू नभए पनि 15 गतेबाट सुरु र कस्तो हुन्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यहाँको अवस्था के हो, त्यो कसैले गर्न सकेन भने उपत्यकामा भएका नेपाली जनताले गर्छन्। यो कुरा टुक्काउनु, उपत्यकामा भएका नेपाली जनता, उपत्यका मात्रै हामीलाई 5वटा जिल्ला चाहिन्छ, धादिङ, नुवाकोट, काभ्रे, तपाईँको यो मकवानपुरको कोट एरिया, यो 5वटा जिल्लाको कोटमा उपत्यकावासीले, उपत्यकामा भएका नेपालीले नाकाबन्दी गरिदियो भने नेताहरू हिँड्ने ठाउँ कहाँ? नछोरी हुन्छ, विद्रोह गर्नुपर्छ, हिंसा गर्नुपर्छ। तर सकेसम्म यिनीहरू हार्ट एट्याक भएर मर्ला, ज्यानबाट केस पर्ला भनेर मात्रै नेताहरूलाई छोडिदिएका छन्।
तर 17,000ले बलिदान दिएर ल्याएको यो गणतन्त्र यस्तो सजिलै तपाईँले भने जस्तो सरेन्डर गर्लान् भनेर त आश गर्न त सकिँदैन नि विजयजी।
17,000 कसलाई मार्यो, कसले कसलाई मार्यो? तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छैन।
होइन, यो गणतन्त्र ल्याउनमा बलिदान त
17,000, सुन्नु न, यहाँ सुन्नु न, नेपाली जनतालाई कसरी बलिदान दिनु लाग्यो? यहाँ जाने 5जना गएर रेट दिने, प्रहरीले मारेको भन्ने, उता जाने गोली हानिदिने आफैले, प्रहरीले मारेको भन्ने। 17,000 मात्रै मऱ्यो हो त मेरो विचारमा मान्दैन। 10,000 मात्रै बेपत्ता होइन होला, कैयौँ विदेशीहरू मऱ्यो होला। त्यो अहिलेसम्म उहाँहरूले एउटा डाटा निकाल्न सक्नु भएको छ? यो दलमा 3 पटक, 4 पटक, 5 पटकसम्म प्रधानमन्त्री खाएकाहरूले आजसम्म एउटा डाटा निकाल्यो। मदन भण्डारी मार्ने को भनेर डाटा निकाल्यो।
विजय लामा मार्नेको दाता निकाल्यो, विजय लामाले त कुरा खोल्यो भने मदन भण्डारी फलानाले मारेको भनेर किर्तिपुरमा लखाटी लखाटी मारे होइन भन्दा यिनीहरू ज्यानमारा हो कि होइन? ज्यानमारा हो कि होइन? यो ज्यानमारालाई एकदम सल्लाह र सुझावले मार्दैन भने, कसैले हिंसा गर्छ भने हिंसैबाट जानुपर्छ। त्यो सकेसम्म श्री 5 सरकार क्यालेन्डरले हिंसाबाट नगरौँ। यदि 62 63मा मैले चाहेको भए 5-7 जना नेता मारेर म पनि राजै हुन्थेँ होला। मैले मारेन। किन मारेन भन्दाखेरि हामी हिन्दू धर्म मान्ने, हामी हिंसा गर्नुहुन्न भन्ने, हामी मान्छेलाई मार्नुहुन्न, पाप गर्नुहुन्न, बरु कसैले पाप गर्छ भने उसलाई धर्म सिकाउँ भन्ने नेपाली जनता हो क्या। हामी पाप गर्नेलाई पनि धर्म सिकाउने। अब पापीहरूलाई त अब पापी नै बनाउने बेला भयो कि, पापीलाई पापीले नै ठेस्नुपर्ने भयो। अहिले पापीहरू पनि निस्किँदैछ, यिनभित्रै निस्किँदैछ। दलमा हेर्नुहोस् तपाईँको कमसेकम अहिले 40-60 भइसक्यो, राष्ट्रवादी 40 भइसक्यो, 60 यिनीहरूको बाँकी भयो। हरेक दलमा, हरेक ठाउँमा, हरेक चोकमा भन्दा यो अवस्था, यो गनाको तन्त्र अन्त्य भएको घोषणा आजैबाट गर्न चाहन्छु।
विजयजी, यत्रो समय संवाद गर्न पाइयो, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो यस्तो अहिलेको अवस्था जटिल छ। यदि हाम्रो केही व्यक्तिहरूको नाम मैले आज खोलेरै भन्नु पर्यो, जुन टोयलेटमा लडेको मेरो घरमा भनेर एउटा भाइस अथवा अभिव्यक्ति दियो, अभिव्यक्ति दियो एउटा मेयर जस्तो मान्छेले, आखिरमा आएर बौद्ध नगरकोटको ललितपुरको लाकुरी भन्ज्याङको रिसोर्टमा पो लडेर रहेछ।
अभिव्यक्ति मेयर पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो।
पूर्व प्रधानमन्त्री छोरीले दिएको भयो भने गङ्गा तालले अभिव्यक्ति अभिव्यक्ति त दियो होइन, उहाँले मेरो बाउ घरमा टोयलेटमा लड्यो, 3 टाका लायो, मिरिसिडीमा लगेँ, त्यहाँबाट उपचार गरेर घरमा ल्याएँ भन्यो। आखिरमा लड्न त उता पो रहेछ नि, बोतल देखाइरहेको रहेछ। या बोतल खाएर या यो अब देशको प्रधानमन्त्री पनि नहुने भयो। हिजोको पाप अब मबाट भोग्नै पर्ने भयो। अब नेपाली जनतासँग कसरी माफी माग्ने भनेर परिवारसँग सल्लाह गर्न गएको रहेछ। अब जनताले नछोड्ने भयो, राष्ट्रवादीले नछोड्ने भयो, मभन्दा एजेड बुढाहरूले कानै नसुन्ने भयो, भाषा नबुझ्ने भयो, बोल्नु पनि नजान्ने भयो, मैले भनेको नटेर्ने भयो। अब के गर्ने भनेर सल्लाह गर्न जाँदा उहाँ या प्रेसर हाई भएर लड्यो या के खाएर लड्यो भन्दाखेरि हिजो जनयुद्धमा मात्र तास खेल्नेहरूलाई चाहिँ कारवाही गर्ने, पुरुष र महिला बस्दाखेरि कारवाही गर्ने, लेडिजले रक्सी खानेर कारवाही गर्ने, आज आफै त्यत्रो रिसोर्टमा गएर भेला गर्ने भनेपछि नेपालीको प्रधानमन्त्री हो, फुफू प्रधानमन्त्री होइन, उहाँ प्रचण्ड मात्रै हो, उहाँ प्रचण्ड मात्रै हो, उहाँ व्यक्तिवाद हुनुहुन्छ। के भन्दाखेरि नरिसाइदिनु होला, सम्पूर्ण जातिमा गयो भनेर नभनिदिनु होला। नेवार बिग्रियो खसीको मासु खाएर, बाहुन बिग्रियो भैँसीको मासु खाएर। यो भन्नु खोजेको के भन्दाखेरि बाहुनले भैँसी छुनु हुँदैन भन्ने थियो, नेवारले खसी कम खान्थे, भैँसी खान्थे, नेवारको त आइटम हो नि त्यो त, 108वटा आइटम बनाएर हामी भोज गर्ने भयो। अनि बाहुनको चाहिँ मासुको अध्ययन भनेकै एउटा खसी काट्ने, गाउँलेलाई भोज खुवाउने। अब प्रचण्डले के गरे भने उहाँलाई पाप देखाएको के के हो भने लास्टमा मैले भन्न चाहेँ, छोरा बित्नुभयो, छोरी बित्नुभयो, बुढी बित्नुभयो, उहाँले हिन्दू धर्म मान्नुभयो त? मानेन। किन? दागबत्ती दिँदा त कमसेकम एउटा धोती लाएर होइन केही त गर्नु पर्थ्यो नि। उहाँ छालाकै जुत्तामा जानुभयो, टाई सुटमै जानुभयो, टोपीमा जानुभयो, सायद बाहुन जातिमा छैन होला। 13 दिन नुन नखाइकन बस्थे, उहाँ त त्यही दिन सकाएर आउनुभयो भन्दा यसको पाप पनि हुनसक्छ। यो 10 वर्ष जनयुद्धका जुन परिवारका सराप लागेको पनि हुनसक्छ। यो सराप उसलाई मात्रै होइन, यो पाँचै दल मिलेर जनयुद्ध गराएकै हुन्, इन्डियाले खेलेकै हो, इन्डियाले हरेक हतियार दिएकै हो। अहिलेको आवश्यकता सम्पूर्ण राष्ट्रवादीहरू, म ठुलो त ठुलो होइन, म सानो त्यो सानो होइन, पहिला व्यवस्था परिवर्तन गर्नुको लागि सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा बसौँ, र यो व्यवस्था फालौँ। त्यसपछि हाम्रो धर्म, संस्कृति, संस्कार, सम्पदा जोगाउनुतिर लागौँ। हाम्रो देश हामीले नै उत्पादन गरौँ। हाम्रो देशमा भएका कृषियोग्य जग्गाहरूलाई उत्पादन मुलुकमा लगाउँ। त्यो उत्पादन भएका चिज नेपाल सरकारले सर्लक्क त्यहाँ बिउ, बिजन, मल के के चाहिने सबै दिने, उत्पादन भएको नेपाल सरकारले किनेर जनतालाई बिक्री वितरण गर्ने, बाँकी भएको विदेशलाई बेच्नको लागि यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण देश विदेशमा भएका नेपालमा भएका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै नमस्कार गर्नु।